नेताजीहरूको चाहिँ नि अभिव्यक्तिले ठुलो चाहिँ नि दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। संयमता चाहिँ नि हामीले अपनाएनौँ भने। अहिले के भएको छ भन्दाखेरि हिजो 37 वर्षसम्म तपाईँहरू सर्भिस डेलिभरी इमान्दारीका साथ दिन नसक्ने, अहिले चाहिँ नि नेपाली जनताहरूले एकपटक नयाँलाई हेरौँ न, नयाँलाई चाहिँ नि हेरौँ न, फेस भ्यालु भएकाहरू अगाडि जति युवाहरूले, खास गरेर डिजिटल युवाहरूले अगाडि बढाएको फेस छ नि, त्यो फेसलाई पनि यो पटकको निर्वाचनमा हेरौँ न भनेर जसै गरेर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा चाहिँ नि लहर चाहिँ नि देखिएको छ नि। त्यसले गर्दा पनि कता कता पुराना राजनीतिक दलका नेताजीहरू अलिकति आत्तिएको त होइन कि गम्भीर चाहिँ नि उहाँहरू त्यही कारणले भएको हो त, त्यही भएर नै निर्वाचन चाहिँ नि ढिलो गराउन वा पछि सार्न वा हुन नदिन केही सोच त चाहिँ नि बाक्लिएर चाहिँ नि आएको होइन भन्ने जनमानसमा त्यो शङ्का पनि चाहिँ नि उब्जिएको छ। हेर्नुहोस् होइन, त्यसमा पनि हामी नेपालीहरू चाहिँ नि गम्भीर हुन जरुरी छ। अर्को कुरा चाहिँ नि भूपालजीले भन्नुभयो अघि, यो जुन कैदीबन्दीहरू चाहिँ नि भागेका छन्, हो निसन्देह तिनीहरू पनि चुनौतीको रूपमा छन्, तर मैले अघि सुरुमा पनि भने अपरेसनल लेआउट यसरी चाहिँ नि सुरक्षाकर्मीहरूले चाहिँ नि रणनीति बनाउनु भएको छ कि कुनै न कुनै तपाईँको रूपमा तिनीहरूलाई चाहिँ नि सुरक्षाकर्मीले निर्वाचन आउँदासम्म न्याप गर्छ र न्याप गर्न सकेन भने पनि गम्भीर निगरानीमा तिनीहरू। र अर्को कुरो महत्त्वपूर्ण कुरा भन्दा सेक्युरिटी इनपुट, मैले बेला बेलामा भन्ने गर्छु, सेक्युरिटी इनपुटमा सम्बन्धित विभाग कतिको सिरियस छ। हिजो 23 गतेको घटनामा माइतीघर मण्डलादेखि तिनकुनेसम्मको 1.5 किलोमिटरको डिस्टेन्सलाई पनि हामीले डोमिनेट गर्न सकेनौँ, त्यहाँ भएका गतिविधिहरू हामीले निहाल्न सकेनौँ, सङ्कलन गर्न सकेनौँ। त्यो बेलामा कमजोरी भएकै हो भनेर सबैले स्वीकारि नै सक्नु भएको छ, सम्बन्धित निकायहरूले नै। अहिले त नेपाल अधिराज्यभरि निर्वाचन हुँदैछ, त्यो 1.5 किलोमिटरमा हुँदै छैन। त्यसले त्यहाँ पनि कुन ठाउँमा कस्तो किसिमको अपराध हुन्छ भन्ने कुरालाई आधार बनाएर इन्टेलिजेन्स इनपुटमा हामीले कतिको विश्वसनीयता र हस्तक्षेप चाहिँ गर्न सक्छौँ, त्यो पनि तपाईँको महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र अर्को कुरा, नेपाल सरकारले नै अनुमति दिएका हतियारहरू पनि अहिले जलाइदिएको थियो, त्योसँग छ, लगत छैन हामीसँग। त्यो अस्ति मैले न्युजमा पनि हेरेँ, गृह मन्त्रालयले माग गरेको छ सबै ठाउँबाट, किनभने ललितपुरमै एकजनासँग चाहिँ नि 5वटा हतियार बरामद भयो। यी कुराहरू समग्रमा टाइममा पनि टाइमको पनि सीमा छ होइन, यो कुराहरूलाई राम्रोसँग एड्रेस गर्न सक्यो भने। र मुख्य कुरा अन्तिममा म के भन्छु भन्दाखेरि नेताज्यूहरू गम्भीर हुनुभयो भने ल हाम्रो हो, हाम्रै लागि हो, यो के अरे प्रजातन्त्रको प्राणवायु भनेकै निर्वाचन हो भन्नेमा चाहिँ नि गम्भीरता उहाँहरूमा देखियो भने चुनावमा कुनै पनि विघ्न बाधा चाहिँ नि आउँदैन। नेताजीहरू गम्भीर हुनुपर्छ, नभए चाहिँ नि चुनाव आउन अझै 28-29 दिन छ, आजैबाट प्रतिकूल अवस्था चाहिँ नि खडा हुँदै गयो भने कि चुनाव चाहिँ नि सम्पन्न चाहिँ नि होला। ठुला दलहरू अझ बढी म चाहिँ भन्छु गम्भीर चाहिँ नि हुनुपर्छ र आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि राम्रैसँग निर्देशन चाहिँ नि दिन जरुरी छ जस्तो मलाई लाग्छ। राजनीतिक दलसँग आबद्ध नेताज्यूहरूले अहिलेको वातावरण हाम्रो लागि प्रतिकूल छ भन्ने सोच राखेर निर्वाचन चाहिँ नि हुन नदिने त्यो प्रयास नहुने होइन, फेरि विगतमा पनि चाहिँ भएको हो। म त 6वटा निर्वाचनमा प्रत्यक्ष रूपले कमान्ड गरेको व्यक्ति हो म, है, तपाईँको त्यो हुनसक्छ है। र अर्को कुरो, दुर्गा प्रसाईजीले हुन नदिने के का लागि जुन मागहरू उहाँले चाहिँ नि पेश गर्नु भएको छ, के त्यो माग अहिलेको सरकार को चाहिँ नि बुताले सम्बोधन गर्न सक्ने खालको हो त? म त देख्दिनँ। खालि के भन्दाखेरि परिस्थितिलाई बिगार्ने हिसाबले मात्रै र आफू जहिले पनि एटेन्सन सिकरको त्यो मनोविज्ञानमा चाहिँ नि बस्न रुचाएको कारणले गर्दा यस्ता अभिव्यक्ति आएको हो भने त्यो दुर्भाग्यपूर्ण छ।
एउटा प्रश्न चाहिँ हजुर चाहिँ अब फोर्स, सेक्युरिटी फोर्सको मान्छे होइन, यो अहिलेको चाहिँ जुन जनपथ लगायत प्रहरी फोर्स चाहिँ जुन मनोबल गिरिया छ नि, सेक्युरिटी दिने तयार छ त के छ?
हजुर हजुर हजुर। होइन, हेर्नुहोस्, सुन्नुहोस् न, घटना भएको दोस्रो दिनबाटै युनिफर्म नलाएको अवस्थामा पनि सडकमा उभिएको होइन।
हजुर चाहिँ अब अफसर हुनुहुन्छ।
एउटा सानो एक्जाम्पल म दिन्छु। तपाईँ 26-27 गते सडकमा जाँदाखेरि 2 किलोमिटरको दूरी तपाईँलाई पार गर्न 2 घन्टा लाग्थ्यो हो। ट्राफिक व्यवस्थापन अस्तव्यस्त थियो। नेभरदलेस त्यही पनि ट्राफिक प्रहरीहरू युनिफर्म बिना पनि सडकमा हात हल्लाएको त देख्नुभयो। म ट्राफिक ट्राफिकको त्यो बग्गी खानाको मैले पनि 20 महिना कमान्ड गरेको हो। मलाई त्यहाँको समस्या बग्रेल्ती थाहा छ। हेर्नु, त्यही पनि त्यो बेला चाहिँ नि तपाईँको मनोबल उच्च राखेर काम चाहिँ नि गरेको। यो 22-23 गतेको घटना मात्रै प्रहरीको मनोबल चाहिँ नि खस्काउन कारक होइन। समय अन्तरका सरकारले कहिले पनि प्रहरीको व्यावसायिक क्षमतालाई चाहिँ नि मूल्याङ्कन गरेर त्यसलाई त्यसको कन्दामा चाहिँ नि हात राख्ने काम कहिले पनि गरेन। सरुवा बढुवा वृत्ति विकासका सवालहरूमा जहिले पनि हर्डल्सहरू चाहिँ भए, त्यो नहोस् त, फङ्सनल अटोनोमी चाहिँ नि नेपाल प्रहरीलाई चाहिँ नि दियोस् त। अहिलेको वातावरण ठिक छ, काम गर्न पाएको छ। हेर्नुहोस्, मनोबल तपाईँको एकदम उच्च थियो, छ र रहनेछ। सरकार चाहिँ नि जहिले पनि दाहिने होस् सुरक्षाकर्मीको, तपाईँहरूले नागरिकले सोचे भन्दा अपेक्षा गरे भन्दा बढी चाहिँ नि रिजल्ट चाहिँ नि दिन्छ। हेर्नुहोस्, त्यो मलाई विश्वास छ।
हस्,
केही छ? एउटा प्रश्न मैले यहाँलाई, अब यहाँले पनि अघि पनि भनिसक्नुभयो र बारम्बार भनिराख्नु भएको छ, 5-6 वटा चुनाव त मैले पनि भइरहेको भनिराख्नु भएको छ।
हजुर हजुर,
अब नेपालमा चुनाव हुँदाखेरि सबै एकै क्रममा चुनाव कहिले पनि भएको छैन र अब दुईचोटि नै भएर आएको छ। अब यसपालिको चुनाव पनि प्राइम मिनिस्टरले भनिसक्नु भएको अवस्था छ, दुई चरण गरेर हामी समापन गर्ने र 18वटा चुनाव चाहिँ अब यो फागुन पछाडि हुने भन्ने सम्भावना उहाँले भनिसक्नु भएको अवस्था छ। यो भन्दै गर्दाखेरि हिजो नेकपा एमालेको सचिव जो महेश बस्नेतले हिजो भनिराख्नु भएको अवस्था थियो, अबको चुनाव यो सरकार हेर्दाखेरि अहिले सम्पूर्ण रासोपा अथवा अहिले जति पनि यो डिजिटल प्लेटफर्ममा देखिएका छन्, उनीहरू देखेका छन्, उसको पक्षमा रहेको छ। र झापाको पनि कुरो गर्दा त्यहाँको एसपी पनि जब त्यहाँनिर चुनावी माहौल बन्दै जाँदाखेरि त्यहाँ एसपी चेन्ज गरिएको छ। र अब यो चुनाव गर्दै गर्दाखेरि सबै सरकार उहाँहरूको पक्षमा, सबै नेपाल सेनादेखि लिएर प्रहरी जनबल सबै उहाँहरूको पक्षमा। भोलि गएर दुईचोटि चुनाव गर्दै गर्दाखेरि भोलि गएर जति पनि त्यो ब्यालेट बक्सहरू हुन्छ त्यो चेन्ज गर्नलाई पनि यिनीहरू चेन्ज पनि गर्न सक्छन्। यो सुरक्षा कसले लिने, यसको जिम्मा कसले लिने भनिराख्नु भएको अवस्था छ कि त्यो सुरक्षा गर्नको लागि नेपाल सरकारले र नेपालका जति पनि प्रहरी प्रशासन र सेनाहरूले त्यो गर्न सक्दैन के? हिजो तपाईँले गर्दै गर्दाखेरि हो त्यस्तोमा कतिको चुनौती आएको थियो र के तपाईँले पनि त्यो गर्नुभएको थियो त भन्ने जस्तो यहाँ क्वेसन खडा भएको छ कि
म तपाईँलाई संक्षेपमा भन्छु, जस्तो अहिलेको नेताजीहरूले पनि होइन, सबै दलहरूले हिजोको दिनमा चाहिँ नि यो फागुन 21 गते हुने निर्वाचनमा चाहिँ नि सहभागी हुने भनेर उहाँहरूले त्यो हामी चाहिँ नि चुनावमा उहाँ ठुलो दलहरू चाहिँ नि सहभागी चाहिँ नि नहुने जस्तो सङ्केत थियो हो। सरकारले उहाँहरूलाई चाहिँ नि डायलग गरेर वार्तामा ल्याएपछि उहाँहरू अहिले यो अवस्थासम्म हुनुहुन्छ, मतदान हुने दिनको चाहिँ अवस्थासम्म चाहिँ नि हुनुहुन्छ अब होइन। अब अहिले जुन हिमाली क्षेत्रमा तपाईँ भन्नुहोस् न, यो मेरो व्यक्तिगत हो है, फेरि मैले चाहिँ म कसैको प्रवक्ता पनि होइन, केही पनि होइन, व्यक्तिगत। जस्तो हिमाली क्षेत्रमा एकजना पनि चाहिँ नि मतदाताहरू छैनन् भने त्यहाँ बाकस राखेर चाहिँ नि के गर्ने? त्यसमा पनि अहिले चाहिँ नि मिक्स प्रतिक्रियाहरू चाहिँ नि आएको छ। सरकार गराउने मुडमा छ, फेरि चाहिँ नि अवस्था चाहिँ नि त्यहाँ जनताले चाहिँ नि मतदानै गर्न पाएनन् भने त्यहाँ बाकस राखेर चाहिँ नि के गर्ने होइन? त्यो कुरालाई लिएर फेरि पोलिटिकल पार्टीका उच्च पदस्थ नेताजीहरूले पनि एकैचोटि हुनुपर्छ भन्ने जुन कुरा ल्याएका छन्, त्यो त सरकारले डायलग गरेर समाधान गर्ने विषय हो त्यो होइन। त्यो त अब हाम्रो चाहिँ चिन्ताको विषय होइन। त्यसमा चाहिँ समस्या चाहिँ समाधान होला, कुनै ठुलो समस्या आउँदैन। तर जुन तपाईँले भन्नुभयो बाकस चाहिँ नि कब्जा गर्ने, प्रहरी चाहिँ नि नयाँ एसपी जानुभएको छ, त्यो सरुवा भन्ने कुरा नियमित प्रक्रिया हो है। म पनि जागिरमा 29 वर्ष चाहिँ नि हुँदाखेरि निर्वाचनको बेला कसले काम गर्न सक्छ होइन, कसले चाहिँ नि निष्पक्ष निडरताका साथ काम गर्न सक्छ भनेर मैले झापा मात्रै भने होइन, धेरै ठाउँको चेन्ज चाहिँ नि भएको छ। हेर्नुहोस् न, 26-27 ठाउँको चाहिँ नि भए जस्तो मलाई लाग्छ, तर त्यहीँको मात्रै कुरा चाहिँ नि उठिरहेछ होइन।
48 ठाउँको भन्नुभएको छ।
किनभने त्यहाँ पूर्व प्रधानमन्त्रीज्यू बालेनजी होइन, धेरै त्यहाँ चाहिँ नि अलिकति फेस भेल्यु भएका व्यक्तिहरू उठ्या भएर यो चिन्ता र चासो चाहिँ नि भएको होला। तर नेपाल प्रहरीले कहिले पनि कसैको पक्षमा हिजोको दिनमा थियो होला, तर अहिले एउटा मतपत्र दायाँ बायाँ हुने हामी कल्पना पनि गर्न सक्दैनौँ।
केही छ?
अब मेरो थियो अब अलिकति निर्वाचन आयोगसँग सम्बन्धित भावनाले त्यो पनि सुनाइदिइहालौँ होइन।
ठिक छ। सुरक्षासँग सम्बन्धित सुरक्षा मात्रै राखौँ साथीहरू। निर्वाचन आयोगको पूर्व प्रमुख निर्वाचन आयोग
सुरक्षासँग एउटा कुरा, झापा क्षेत्र नम्बर 5 मा राजसभाको सम्पर्क कार्यालयमाथि तोडफोड गरियो भन्ने कुरा भर्खरै 10-15 मिनट अगाडि आएको छ।
हजुर,
त्यसलाई चाहिँ सुरक्षा निकायले चाहिँ कसरी लिएला?
त्यो कदापि कसैले पनि गर्न हुन्न। हेर्नुहोस्, आज एक ठाउँमा फोडियो भने भोलि चाहिँ नि अर्को ठाउँमा पनि अर्को पार्टीको पनि फोडिन सक्छ। कसैले पनि आफ्नो कार्यकर्तालाई नियन्त्रणमा राख्नुपर्छ। मैले त्यही भएर भने नेताजीहरू गम्भीर हुनुपर्छ, नभए चाहिँ नि चुनाव आउन अझै 28-29 दिन छ, आजैबाट प्रतिकूल अवस्था चाहिँ नि खडा हुँदै गयो भने कि चुनाव चाहिँ नि सम्पन्न चाहिँ नि होला। ठुला दलहरू अझ बढी म चाहिँ भन्छु गम्भीर चाहिँ नि हुनुपर्छ र आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि राम्रैसँग निर्देशन चाहिँ नि दिन जरुरी छ जस्तो मलाई लाग्छ। यहाँको अवस्था अत्यन्त पेचिलो र जटिल देखा परिरहेको छ र यसका कारणहरू पनि छन्। त्यो कारणहरू के के हो म यहाँलाई संक्षेपमा निवेदन गरौँला। मुख्य कुरा, चुनावलाई सम्पन्न गर्नको लागि सरकारले वा सरकारको मातहतमा रहेका सुरक्षा निकायहरूले कसरी तपाईँको अपरेसनल लेआउटको बन्दोबस्ती गरेको छ। तपाईँको प्री इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सनको बेला सुरक्षाकर्मीले नेपाल सरकारले बनाएको तपाईँको अपरेसनल लेआउट रणनीतिमा नै बाटै चुनाव चाहिँ नि राम्रो तौरबाट शान्तिपूर्ण रूपले भयरहित र निष्पक्ष सम्पन्न हुन्छ भन्नेमा नै निर्भर छ। हेर्नुहोस्, अहिले सबैको जनजिब्रोमा एउटा कुरा मजासँग के अटाएको छ भने सरकारले कसरी निर्वाचन गर्छ, त्यत्रो सुरक्षाकर्मीका संवेदनशील र लामो मार हान्ने क्षमताका हतियारहरू लुटिएका छन्, पहिलो कुरा। दोस्रो कुरो, त्यो हतियार चलाउन सक्ने ज्ञान भएका विभिन्न पृष्ठभूमिका अपराधीहरू, अपराध ठेगिएका कैदी र ट्रायलमा रहेका बन्दीहरू बाहिर छन्। यो अवस्थामा कसरी त्यो हतियारमाथि यी व्यक्तिहरूको पहुँच स्थापित हुन गयो भने निर्वाचन के भयरहित शान्तिपूर्ण होला भन्ने गम्भीर चिन्ता र चासो जनमानसमा छ र त्यो स्वाभाविक पनि हो। हामी एउटा कुरा नजरअन्दाज गरे हो कि अथवा हामीले जानकारीमा लिन नचाहेको हो कि वा जानकारी भएर पनि तपाईँको सम्बोधन गर्न नसक्या हो, त्यो म आज यहाँहरू समक्ष निवेदन गर्ने अनुमति पनि चाहन्छु। त्यो के हो भने नेपाल सरकारले हात हतियार खर खजाना ऐन 2019 अन्तर्गत प्रमुख जिल्ला अधिकारी मार्फत व्यक्तिको सुरक्षा संवेदनशीलता लाई विश्लेषण गरेर प्रमुख जिल्ला अधिकारीहरूले हतियार चाहिँ नि के अरे अनुमति, हतियारको लाइसेन्स राख्ने अनुमति दिनुभएको हुन्छ। त्यो हामी सबैलाई थाहा छ। अब अहिले करिब करिब 37,000 हतियार अनुमति लिएर नेपाल के अरे सिडिओ साहबहरूले व्यक्तिहरूलाई दिएको चाहिँ नि अवस्था छ। त्यो हतियारको अवस्था के छ, जसलाई चाहिँ नि निकासा भएको हो त्यो हतियार, त्यो उहाँसँगै छ त? उहाँसँग छैन भने त्यो हतियार अहिले त्यो चाहिँ नि कुन अवस्थामा कोसँग छ, त्यसको अध्यावधिक रेकर्ड नेपाल सरकारले राख्न सकेको छैन। अहिले झन् त्यो गृह मन्त्रालयमा आगजनी भइसकेपछि त तपाईँको त्यो हतियारको चाहिँ नि डेटा चाहिँ नि अहिले असुरक्षित छ। यहाँहरूलाई हेक्का होला, केही एक वर्ष डेढ वर्ष अगाडि ललितपुरबाट एकजना व्यक्तिको घरमा 5वटा हतियार बरामद भयो। एउटै व्यक्तिलाई के त्यस्तो थ्रेट थियो, सिडिओ अफिसबाट हो वा कहाँबाट हो, त्यो चाहिँ नि अनुसन्धानको विषय छ। त्यो नेपाल के अरे सुरक्षाकर्मीहरूले अनुसन्धान गरिरहेको विषय हो त्यो, होइन। एउटै व्यक्तिको चाहिँ नि घरबाट 5वटा हतियार चाहिँ नि बरामद भएको छ। त्यो किन, के का लागि, यो पनि धेरै चाहिँ नि गम्भीर विषयको रूपमा त्यो बेला चाहिँ आएको थियो। मैले भन्न खोजेको भन्दा यो हतियार पनि तपाईँको सुरक्षा के अरे निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनको लागि ठुलो चुनौती हो। हेर्नुहोस्, यहाँ हामीहरूलाई गत वर्ष यहाँहरूलाई सम्झना होला, एकजना अहिले चाहिँ नि के अरे मेडिकल व्यवसायीजीले चाहिँ नि कानुन सम्मत हतियार राख्ने लाइसेन्स लिनु भएको छ, तर उहाँसँग चाहिँ कुन हतियार छ तपाईँको के अरे JSG 5 होइन, जर्मन स्पोर्ट्स गन छ। त्यो गन चाहिँ नि तपाईँको राख्न दिने अधिकार चाहिँ नि नेपाल कानुनले चाहिँ नि के अरे बोलेको छैन। त्यो हतियार कुन कुन हतियार व्यक्तिले राख्न पाउँछ अनुमति लिएर, त्यो स्पष्ट रूपमा चाहिँ नि खुलेको छ। तर त्यो अत्याधुनिक चाहिँ नि हतियारहरू राख्ने अनुमति छैन। त्यो कसरी गयो? मैले समग्रमा भन्न खोजेको के भन्दाखेरि जुन 400को हाराहारी, 450को हाराहारीमा जुन हतियार अहिले पनि मिसिङ छ, त्यो हतियार मात्रै समस्या हो त? सरकारले दिएको अनुमति दिएको हतियारको पनि चाहिँ नि स्टेटस चाहिँ नि के छ, त्यो कुरा पनि हामीले चाहिँ भुल्न चाहिँ नि हुँदैन। यो पनि सुरक्षा चुनौतीको रूपमा चाहिँ नि रहेको मैले देख्छु। र अर्को सबैभन्दा ठुलो कुरा, हिजोका दिनमा हात हतियार चाहिँ नि चुनौती थियो एक नम्बर, तर आजको मितिमा नेताजीहरूको बेलगाम अभिव्यक्ति, अशोभनीय, अमर्यादित र गैर जिम्मेदारपूर्ण अभिव्यक्ति चाहिँ नि अहिले महत्त्वपूर्ण मैले एक नम्बर चुनौतीको रूपमा चाहिँ नि लिएको छु। हेर्नुहोस्, किनभने सबै राजनीतिक दलसँग भातृ सङ्गठनहरू छन्। नेता जिम्मेदार नेताज्यूहरूबाट एक आदेश पाउने बित्तिकै उहाँहरूको पक्षमा चाहिँ नि सडकमा चाहिँ नि आउने अवस्था छ। त्यो हामीले देखेका पनि छौँ र हामीले भोगेका पनि छौँ। चुनावको बेला हामी हिजो के भन्यौँ, प्राइम मिनिस्टरज्यूले चाहिँ नि मिटिङको लागि बोलाउँदा धेरै धेरै पछि गाँठो फुकाएर प्राइम मिनिस्टरज्यूले मिटिङको लागि चाहिँ नि बोलाउँदाखेरि त्यो बेला चाहिँ नि के व्यक्त गरियो भने चुनाव हुन्छ र तपाईँहरूले गम्भीरतापूर्वक चाहिँ नि के अरे यो सिचुएसनलाई अनुकूल बनाउन सक्नु भएको छैन, अवस्था गम्भीर छ, यो अविश्वसनीय वातावरणमा चुनाव कसरी सम्पन्न हुन्छ भनेर प्रमुख चिन्ता र चासो उहाँहरूको त्यो थियो। त्यसपछिका मिटिङहरूमा ग्रेजुअली परिस्थिति ठिक छ, चुनावी वातावरण अबको दिनमा चाहिँ नि हुन सक्छ भनेर उहाँहरूले नै कमिटमेन्ट गरेर निर्वाचनका विभिन्न प्रक्रियाहरूमा प्रवेश गर्नुभयो उहाँहरू। त्यसपछि अहिलेको अवस्था चाहिँ नि आएको हो। अब यही बेला उहाँहरूले चाहिँ नि के अरे तपाईँको चुनावलाई असर पर्ने जस्ता अभिव्यक्तिहरू चाहिँ नि यदा कदा आजभोलि चाहिँ नि उहाँहरूको बोलीमा अभिव्यक्तिमा चाहिँ नि त्यो गन्ध चाहिँ नि आउँछ। त्यो के का लागि? जब हामी सबैजना माथवर व्यक्ति, चुनाव गराउने माथवर संस्था निर्वाचन आयोग रेडी, समस्यै छैन केही। सम्पूर्ण यो निर्वाचनलाई चाहिँ नि के अरे नजिकबाट हेरेको अभिभावक नेपाल सरकार चुनाव गराउन के अरे रेडी, सुरक्षा निकाय डे वानदेखि नै रेडी, रोक्छ केले अब निर्वाचन? केवल एउटै कुरा म देख्छु, हाम्रो नियत। हामी साँच्चीकै कमिटमेन्ट गरे अनुसार निर्वाचन सम्पन्न होस् भन्ने के अरे मुडमा चाहिँ नि हामी छौँ वा अन्यथा यो कुरा नै गम्भीर र गहन विषय हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब अर्को कुरो, अहिले चाहिँ नि सोसियल तपाईँको यो सामाजिक सञ्जाल, साइबर सुरक्षा पनि गम्भीर चाहिँ नि तपाईँको मुठभेड चाहिँ नि निम्ताउने एउटा अस्त्रको रूपमा आएको छ अहिले। अहिलेको विद्युतीय कारोबार ऐन 2063ले साइबर अपराधलाई समग्र रूपमा सम्बोधन गर्न सक्दैन। अनुसन्धान, अभियोजन र सजाय दिने सवालमा यो ऐन चाहिँ नि अपुष्ट छ, अलिकति मात्र एक पाटो मात्र छोएको छ। त्यही बेला पनि अब सोसियल साइट चाहिँ नि एकदम तपाईँको वैश्विक रूपले चाहिँ नि एकदम सशक्त चाहिँ नि माध्यमको रूपमा चाहिँ नि देखा पर्छ है भन्ने सोचेर नै नेपाल सरकारले तपाईँको सूचना प्राधिकरण के अरे सूचना प्रविधि न्यायाधिकरण चाहिँ नि बनाउने निर्णय गर्यो। हेर्नुहोस्, र राजपत्रमा सूचना पनि प्रकाशित गर्यो। तर त्यसको अवस्था चाहिँ नि आजको मितिमा चाहिँ नि हेर्नुहोस् त, पूर्व न्यायाधीशको चाहिँ नि अध्यक्षतामा कम्प्युटर विज्ञ र साथसाथै चाहिँ नि त्यो क्षेत्रमा काम गर्ने विज्ञलाई चाहिँ नि समावेश गरेर चाहिँ नि बनाउने र त्यसलाई चाहिँ नि बृहत चाहिँ नि के अरे कानुनी मार्ग के अरे कानुनी अधिकारहरू पनि दिने भनेर एउटा परिकल्पना गर्यो नेपाल सरकारले। आजको मितिसम्म पनि त्यो मुद्दालाई सम्बोधन हुन सकेका छैन। हेर्नुहोस्, त्यसले गर्दा पनि तपाईँ आजसम्म म यहाँहरूलाई नै सोध्छु, तपाईँहरू यो साइबर अपराधको मुद्दामा इन्गेज भएका व्यक्तिहरूलाई पूर्वपक्ष भएको तपाईँहरूले देख्नु भएको छ? छैन। सुन्नु भएको छ? अह, मैले त डेली न्युजहरू चाहिँ हेर्छु, हेर्नुहोस्, छैन। हेर्नुहोस्, यो चाहिँ नि ऐनलाई प्रभावकारी बनाउनु पर्छ भन्ने गम्भीरता नै समय अन्तरका सरकारहरूमा देखिएन। त्यसको फलस्वरूप हो अहिले के छ भन्दाखेरि सोसियल मिडियामा प्रवेश गरेर आपराधिक चाहिँ नि क्रियाकलाप, यसलाई त शिक्षामूलक प्लेटफर्मको रूपमा, डिजिटल प्लेटफर्मको रूपमा लिनुपर्ने हो नि, तर अपराध गर्ने एउटा चाहिँ प्लेटफर्म चाहिँ नि बनाइएको छ। मैले फेरि समग्रमा भन्न चाहेको होइन, यो माध्यम धेरै चाहिँ नि के अरे हेल्दी ज्ञान आर्जन गर्ने माध्यम पनि हो फेरि हेर्नुहोस्, तर यो कुरा पनि गम्भीर छ। अब अस्ति भर्खर यहाँहरूलाई थाहा होला, के अरे केही पूर्व आइजी साहब लगायत अहिले बहालवाला पदाधिकारी ज्यूहरूलाई विदेशमा बसेर चाहिँ नि मार्ने होइन, हत्या गर्ने षड्यन्त्र बनाएको चाहिँ नि मिडियामा आयो, धेरै भाइरल भयो। शान्ति सुरक्षा त्यो पनि अहिले निर्वाचनको समयमा हेर्नुहोस् है, झापामै पनि एकजना चाहिँ नि उम्मेदवारलाई अहिलेको चाहिँ नि फेस भ्यालु भनौँ न, उहाँलाई पनि चाहिँ नि तपाईँको थ्रेट आएको हामीले देख्यौँ। त्यसले गर्दा यो चाहिँ नि के छ भन्दा अहिले भित्रबाट, नेपालभित्रभन्दा पनि बाहिरबाट यो चाहिँ नि डिजिटल प्लेटफर्मको दुरुपयोग भइरहेको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, नेपाल सरकारले खास गरेर निर्वाचन आयोगले एकदमै गम्भीरताका साथ यो विषयमा मेटासँग हुन्छ कि टिकटकसँग चाहिँ नि हुन्छ कि, टिकटकसँग त सायद सम्झौता पनि भयो क्यारे, मेटासँग पनि प्रक्रियामै चाहिँ नि हुनुहुन्छ उहाँहरू, कडाइका साथ त्यस्ता चिजलाई निषेध गर्ने, रोक्ने भन्ने सम्बन्धमा चाहिँ नि सरकार पनि गम्भीरतापूर्वक, निर्वाचन आयोग पनि गम्भीरतापूर्वक चाहिँ नि लागेको हामीले समाचारहरूमा चाहिँ नि सुन्छौँ। हेर्नुहोस्, यो कुरा पनि एकदमै गम्भीर चाहिँ नि विषय हो। निर्वाचनलाई चाहिँ नि शान्तिपूर्ण रूपले चाहिँ नि सम्पन्न गर्नको लागि यदि पोलिटिकल पार्टीहरू, नेताज्यूहरू गम्भीरतापूर्वक लाग्नुभयो भने मैले निर्वाचनमा कुनै पनि किसिमको चाहिँ नि व्यवधान चाहिँ नि मैले देख्दिनँ। हेर्नुहोस्, तर त्यो अवस्था साँच्चीकै इमान्दारीका साथ कार्यान्वयन चाहिँ नि होला। अहिले केही दिन यता चाहिँ नि हामीले सुनिरहेका छौँ होइन, यो के अरे निर्वाचन चाहिँ नि सम्पन्न हुन्छ र समयमै रोक्छ केले? मैले सुरुमै यहाँलाई बोले अलिकति केही शब्दहरू, रोक्छ केले? खालि हाम्रो चाहिँ नि कतिको हामी चाहिँ इमान्दार छौँ र निर्वाचन सम्पन्न र के अरे भयरहित होस् भनेर कति गम्भीरता हामी देखाएका छौँ, त्यसमै चाहिँ नि निर्भर चाहिँ नि हुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्, अहिले चाहिँ नि समय एक मिनट, हजुर
ठिक छ, अब यसो गरौँ पूर्व डिआई साहब, अब हाम्रो ओपन प्रश्नोत्तरको सेसन पनि सँगसँगै प्रत्येक अतिथिलाई गरौँ। जस्तो यहाँले धेरै चिज राख्नुभयो, बुदागत रूपमा चुनौती छ भने 1 2 3 4 5 त्यसलाई व्याख्या नगरी हजुरले के के चुनौती छ। जस्तो हामी कहाँ 2015 सालदेखि 2079सम्म हेऱ्यो भने सुरक्षा परिचालनको हिसाबले हेऱ्यो भने 2015मा 15,000 सुरक्षाकर्मी परिचालनबाट चुनाव भएको रहेछ। 2,98,000 हाराहारी राउन्ड फिगरमा 3 लाख जति चुनाव सुरक्षाकर्मी 2079मा परिचालित भएको छ, म्यादी स्यादी सबै गरेर।
हजुर हो,
सुरक्षाको हिसाबले के छ, सुरक्षाकर्मीको आत्मविश्वास के छ, त्योसँग आजको दिनमा सोच साधन के छ, किनकि गाडीहरू धेरै जलेकादेखि लिएर हतियार गएकादेखि लिएर उनीहरूको आत्मविश्वास गुमेको यो सबै परिवेशमा लुटेरा र तपाईँको हत्यारादेखि लिएर अपराधहरू जेल फोडेर भागेको अवस्थादेखि यसले यो चिजको थ्रेट कति छ, एक नेताहरूका अभिव्यक्ति थ्रेट कति छ, सम्भावित घटना आफै घटाएर चुनाव बिथोलिन सक्छ भन्ने खालको हल्ला सुनिन्छ र खास कुनै भिआइपी उम्मेदवारहरू चाहिँ टार्गेटमा परेको कुरा तपाईँ आफै पनि बताइराख्नु। यावत चिजलाई तपाईँले संक्षेपमा बुदागत रूपमा बताउँदा के के चाहिँ चुनौती हुन सक्छन्, चुनौतीको रूपमा यो बताइदिनु न।
अहिले फागुन 21 गते हुने निर्वाचनको लागि 3,38,000, सायद 3,38,000 हाराहारीमा सुरक्षाकर्मी डिप्लोय गर्ने योजना सरकारले बनाएको छ र साथसाथै 4,300 कति हो, ती 4,380 जस्तो लाग्छ। यो चाहिँ नि संवेदनशील, अति संवेदनशील मतदान केन्द्र भनेर तोकिएको छ। एउटा कुरा हामीले के बुझ्न पर्यो भन्दाखेरि सामान्यभन्दा सामान्य मतदान केन्द्र पनि अति संवेदनशील हुन सक्छ। त्यो कुरामा चाहिँ नि हामी हरू चाहिँ क्लियर चाहिँ हुनुपर्छ, किनभने तत्काल।